अज्ञानीहरू मात्र कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययनभन्दा भिन्नै ठान्दछन्, अथवा अज्ञानीहरू मात्र कर्मयोगलाई सांख्य योगभन्दा भिन्न ठान्दछन्। तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने हो भने दुवैको प्रतिफल प्राप्त हुन्छ, दुवैले प्रतिफल दिन्दछ। साधकको भ्रमलाई चिर्नको लागि यो चौथो श्लोक बडो सान्दर्भिक छ, किनकि साधकको समस्या साधना गर्न अगाडि ऊ सांसारिक हुँदा एउटा समस्यामा फँसिरहेको हुन्छ र साधनामा आउन साथ ऊ समस्याबाट मुक्त होइन, अर्को समस्यामा फँसिदिएको हुन्छ। उसलाई थाहा हुँदैन या हामीलाई थाहा हुँदैन। याद राख्नुहोस्, यो सामान्य देखिने कुरो तर कुरो असामान्य छ। साधना गर्न अगाडिसम्म सुख, शान्ति, मुक्ति, प्रेम, चयनको बोधै हुँदैन। जीवन बोझ हुन्छ, जीवनको पीडा झेलिरहेको हुन्छ मान्छेले, जे गर्दा पनि नहुने समस्याबाट पीडित भइरहेका हुन्छन् मान्छे। यही कुराबाट ज्ञान लिएर, यही अनुभवलाई साक्षी राखेर मान्छेहरू अध्यात्ममा लाग्छन्, साधनामा आउँछन्। तर साधनामा आउँदा उनले अर्को समस्या झेल्छ प्रकारान्तरमा। त्यसकारण 5000 वर्षको इतिहासमा थोरै मात्रै साधक सिद्ध भए, थोरै मात्र मान्छेले मुक्तिको एहसास गरे। किनकि मान्छेमा एउटा गहकिलो भ्रम यो हुन्छ कि म संसारमा छु, संसारले मलाई दुःख दिइरहेछ, पीडा दिइरहेछ, दर्द दिइरहेछ, संसार कहिल्यै नसुल्झिने गुठी हो। त्यसैले ऊ हत्तनपत्त साधनामा लागिदिन्छ, हत्तनपत्त आध्यात्मिक बाटो लागिदिन्छ, हत्तनपत्त धार्मिक बन्न पुग्छ। तर धर्मको संसार पनि फेरि समस्यै समस्याको संसार हुन्छ। अनि यहाँनिर फ्रस्ट्रेसन आउँछ, यहाँनिरबाट ऊ भ्रममा पर्छ। संसारमा छँदा ऊ क्लियर थियो, ऊ अज्ञानी भन्ने कुरा, तर मुक्तिमा आइसकेपछि, ज्ञानमा आइसकेपछि, धर्म अध्यात्ममा आइसकेपछि पनि अर्को समस्याले गाँजेपछि वास्तवै रूपमा ऊ भ्रममा पर्छ। र यस्तो भ्रममा पर्नु अस्वाभाविक होइन, स्वाभाविक हो। यो प्रकृतिको प्रक्रिया, यो नैसर्गिक प्रक्रिया। पर्छ भ्रममा, सबै पर्छ। यसकारण साधक भ्रममा परेन भने साधकले साधनै गरेको छैन भनेर बुझ्नु, यो पनि याद राख्नु। साधना नगर्ने मान्छेलाई भ्रमै हुँदैन साधनाप्रति। They are clear. ती क्लियर त भन्नाले कि साधनाले काम गर्दैन भन्ने कुरामा क्लियर हुन्छन् उनीहरू। ए यो वाहियात कुरा कामै लाग्दैन, यो ठग्गुहरूको कुरा, भगुवाहरूको कुरा भनेर क्लियर हुन्छन् उनीहरू। सांसारिक मान्छेहरू साधनाप्रति यति क्लियर, एक जमात यो कामै नलाग्ने कुरा भनेर ठोकेरै भन्छन्, अर्को जमात यो बाहेक अरू विकल्पै छैन, यही हो जीवनको मुक्ति भनेर रक्सी समातेर पनि भनिरहेको हुन्छ, चुरोट तान्दै पनि भनिरहेको हुन्छ, घुस खाँदै पनि राम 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 भन्दै घुस खाइरहेको हुन्छ। राम राम जपना पराया माल अपना। बन्धुहरू, बडा गजबको स्थिति छ। सांसारिक मान्छेहरू कति क्लियर छन्। एक जमात मान्छेहरू अध्यात्मले काम गर्दैन भन्नेमा क्लियर, अर्को जमात मान्छेहरू अध्यात्मले बाहेक अरूले कामै गर्दैन यो संसारमा भन्नेमा क्लियर। उनीहरू कन्फ्युजनमा छैनन्, किनकि उनीहरूलाई थाहा नै छैन। उनीहरू विश्वासमा, त्यसलाई अन्धविश्वास भन्दा पनि हुन्छ, भोगेकै होइन अध्यात्म, अध्यात्मले काम गर्दैन भन्छ कतिपय मान्छेले। भोगेकै होइन अध्यात्म, अध्यात्म बाहेक अरू विकल्पै छैन भन्छ कतिपय मान्छे। त्यसकारण साधक जति कन्फ्युज्ड हुन्छ त्यति साधकलाई बधाई दिनुपर्ने हुन्छ, किनकि कन्फ्युज्ड हुनलाई साधना गर्नु पर्यो यार। साधना नै नगरिकन, साधनामा नडुबिकन कन्फ्युज कोही हुन्छ? हुनै सक्छ। त्यसकारण साधकले यो कुरो पाल्नु हुँदैन मनमा कि म कन्फ्युज हुनासाथ म बर्बाद भएँ अथवा मेरो साधना अगाडि बढेन। होइन, साधना अगाडि बढेको प्रमाण नै तपाईँ कन्फ्युज हुनुहुन्छ। The more you are confused, the more you are ahead of your sadhana. यार गाडी चलेपछि धुवाँ फाल्दैन, अनि तपाईँ त के भन्नुहुन्छ भने मेरो गाडी त बिग्रेकै क्या हो, धुवाँ फालिरहेछ भन्छ बा। गाडी नचल्दा धुवाँ फाल्छ, गाडी नचलिकन धुवाँ फाल्यो भने ठिक छ यार गाडी बिग्रेको छ। गाडी नचल्दा धुवाँ फाल्नु अशुभ हो, गाडी चलेर पनि धुवाँ नफाल्नु अशुभ हो। यसको मतलब चल्दैन, बिग्रिन्छ गाडी। त्यसकारण याद राख्नुहोस्, प्रकृतिसँग सिक्नुहोस्। आगो बाल्ने क्रममा धुवाँ ओकल्नु के त्यो गल्ती हो? यार धुवाँ निस्क्यो आगो निभाऊ भन्ने, यार तपाईँहरू साधकहरूको बडा विचित्रको मानसिकता हुन्छ। साधकहरूको मनोविज्ञान सबभन्दा बढी जटिल छ, बुझ्नु, किनकि ऊ क्लियरै हुँदैन। किन? किनकि उसले क्लियरिटी खोज्छ जहिले पनि के, किनकि त्यो क्लियर संसारबाट आएको, संसारको पोइन्ट अफ भ्यूबाट अध्यात्म मात्रै जवाफ हो जिन्दगीको। ऊ प्रवचन पनि सुनेको, जीवनको अन्तिम विकल्प भनेकै अध्यात्म हो भनेर कति क्लियर थियो त्यो बेला। त्यसो भनेर हत्तनपत्त घर बार सबै छोडेर आइन्छ, यहाँ त कन्फ्युजनै confusion. That is not confusion. तपाईँ कन्फ्युज भएन भने अनि गुरु कन्फ्युज हुनुपर्ने हुन्छ, तपाईँलाई सिकाइराख्ने गुरु कन्फ्युज हुन्छ, किनकि यो क्लियर हुने ठाउँ होइन। आगोले धुवाँ फाल्छ, त्यो नैसर्गिकता प्रकृति हो। र त आगो बल्छ, आगोले धुवाँ फाल्छ र धुवाँले त सङ्केत दिन्छ कि कहीँ आगो छ मित्र, कहीँ आगो छ र त धुवाँ निस्किरहेछ। यत्र यत्र धूम्र तत्र तत्र वनी, वनी भनेको आगो, धुवाँ नै समाचार हो कि कतै आगो सल्किसकेको छ। आगो नसल्कदै धुवाँ निस्केको देख्नु भएको छ? त्यही गाली गर्दा भन्छौ नि, मलद्वारबाट धुवाँ निस्क्यो भनेर। त्यसको लागि मनमा आगो बले पुग्छ, तनमा बल्नु पर्दैन। साह्रै गाह्रो पर्यो भने मलद्वारबाट धुवाँ निस्क्यो भनिदिन्छौँ हामी। प्रकृतिलाई हेर्नुहोस्, काँडाले घ्वाच्च घोच्यो भने तपाईँ भाग्ने? यार तपाईँ गुलाब खोज्न आउँदै हुनुहुन्छ, काँडाले घोचेकोमा पीडित भइरहनुहुन्छ, धन्यवाद, गुलाबको साह्रै नजदिक हुनुहुन्छ र त काँडाले घोचिरहेछ। Can you imagine? अब पेन्डुलमलाई हेर्नुहोस्, पेन्डुलमलाई एउटा किनारमा लग्नुहोस्, त्यो छोड्न साथ बीचमा आएर अडिँदै अडिँदैन, अर्को किनारमा जान्छ। किनकि बीचमा आउनको लागि उनले सबै किनार पार गर्नु। पेन्डुलम। त्यस्तै हामी सुरुमा शान्तै हुन्छौँ, क्लियर हुन्छौँ, काम गर्छ काम गर्दैन अध्यात्मले। त्यसलाई चलाउन साथ अब एउटा अतिलाई नागेर अर्को अतिमा जान्छ। त्यसैले साधकलाई कन्फ्युजन आउनु साधना अगाडि बढिरहेछ यसको सूचना हो। सख्त हो जाए अगर राह तो मायूस न हो, सख्त हो जाए अगर राह तो मायूस न हो, क्योंकि ये भी नजदीकी ए मंजिल का पता देता। जति जति बाटो ठाडो हुँदै जान्छ, जति जति बाटो गाह्रो हुँदै जान्छ, त्यति त्यति तिमी लक्ष्यमा पुग्दैछौ भन्ने संकेत दिँदै जान्छ। किनकि टुप्पोमा चढ्दा लक्ष्यको नजदिक सबभन्दा बढी गाह्रो भेटिन्छ, मान्छे बीचमै भागिदिन्छ। याद राख्नुहोस्, या त त्यो टुप्पोमा तपाईलाई शान्तिको एहसास हुन्छ, या त फेदमा शान्तिको एहसास हुन्छ। किनकि फेदमा पनि तपाईँ क्लियर, टुप्पोमा पनि क्लियर, बीचमा तपाईँ अनक्लियर हुनु स्वाभाविक हो। यो अनक्लियरिटीलाई अनक्लियर भनिँदैन। हजारौं वर्षदेखि साधकहरूको भ्रम के हुन्छ भने संसार छोड्छ, कुनै एउटा धर्म, कुनै एउटा सम्प्रदाय, कुनै एउटा सिद्धान्तलाई समाउँछ, अनि उनले के ठान्छ भने यो सिद्धान्त बाहेक राम्रो सिद्धान्त संसारमा कोही पनि छैन, मैले समातेको धर्म भन्दा राम्रो धर्म संसारमा कुनै पनि छैन। यो भ्रममा टेक्न साथ त्यहाँ म प्रबल हुन्छ। जहाँ अहंकार प्रबल हुन्छ त्यहाँ अध्यात्म समाप्त हुन्छ। साधकको समस्या नै यही हो, ऊ सुरु सुरु खुरु खुरु अगाडि बढ्नु पर्ने, तामसिकबाट राजसिक हुँदै, राजसिकबाट सात्विक हुँदै, सात्विकतालाई पनि छोडेर अगाडि जानुपर्ने। तर उनले सात्विकतालाई नै धर्म ठानिदिन्छ, मुक्ति ठानिदिन्छ। सात्विकता पनि छोड्नुपर्छ, छुट्छ, अनि त गुणातीत बनिन्छ, त्यही मुक्ति हो। तर साधकले सात्विकतामा अडिन्छ यसरी, ऊ छोड्नै चाहँदैन, त्यो त लक्ष्य होइन उसको। तर उनलाई के लाग्छ भन्नाले ऊ पापिष्ट जगतबाट आएको हुन्छ, अन्याय, अत्याचार, एकले अर्कोलाई मारेर, ठगेर, लुटेर, यी सबै गरेर पनि दुखी संसारबाट आएको हुन्छ। त्यसकारण उनलाई सात्विकतामा पुगेपछि भ्रम के हुन्छ, म पुगेँ। मासु खान्छ उसले, दिनको 3 पल्ट होइन 4 पल्ट खाएर भक्कुरेर आएको हुन्छ समाजमा। अनि अध्यात्ममा मासु छोडेपछि उनलाई के लाग्छ, ओहो म हिजो त्यस्तो मासु खाने मान्छे, हिजो त्यस्तो रक्सी खाने मान्छे, हिजो त्यस्तो चुरोट खाने मान्छे, अब यी सबै छोडिसकेँ, त्यसकारण म पुगिसकेँ। अब यसो गर्दा पनि दुःख आइरहेको हुन्छ उसलाई, किनकि उसको मन त बाँकी छ, उसको अहं त बाँकी छ। यसो गर्दा पनि पीडा आइरहेको हुन्छ, अहंकारले उनलाई छोड्दैन। अहंकार रहुन्जेलसम्म याद राख्नुहोस् संसारमा द्वन्द्व हुन्छ। म रहुन्जेलसम्म त रहन्छस् र त रहुन्जेलसम्म हामी दुईको बीचमा द्वन्द्व चल्छ, युद्ध चल्छ। युद्धको समाप्ति त तब हुन्छ जहाँ म रहँदिन र त पनि छैनस्, त्यसकारण त्यहाँ मात्र प्यार बाँकी। मैले अर्कै पारामा यसलाई सम्झाउने गरेको छु। I love you भन्दा आई एकातिर छ, लभ अर्कातिर छ, यु अर्कातिर छ। आई र युको बीचमा लभ छ, आईले एकातिर र युले एकातिरबाट लभलाई थिचेपछि लभ समाप्त हुन्छ। यो दुई आई र युको बीचमा लभ बाँच्नै सक्दैन, आईकै बीचमा बाँच्न सक्दैन, अहंकारमा लभ हुँदैन, त्यो अनकन्डिसनल लभ त हुँदैन अहंकारमा। अरू अर्को अहंकार जोडिसक्यो फेरि प्यारको नाउँमा, आफ्नै अहंकार भारी थियो त्यहाँ। एउटा प्रेमलाई सुली चढाउनको लागि तपाईँको अहम नै काफी थियो, फेरि तपाईँले अर्को एकजना गधालाई प्यार गरिसक्नु भएको छ। गधा किन भनेको? अहंकारको भारी बोक्ने भएको कारणले। किनकि गधाको काम नै भारी बोक्नु हो, अहमको भारी बोक्छ। त्यसकारण हरेक प्रेमी प्रेमिका गधा हुन्। किन त भन्नाले प्रेमको त भारै हुँदैन, अहंकारको भार दुवैले बोक्छ। अनि परिणाम स्वरूप झगडा, अहंकारको युद्ध। प्रेम त त्यहाँ कहिले मर्यो थाहा नै हुँदैन। Can you imagine? त्यसकारण प्रेम बच्नको लागि त्यहाँ आई मर्नुपर्छ। जुन बेला जुन दिन आई मरिन्छ, यु बाँच्न सक्दैन। त्यसकारण प्रेमिकालाई सुधार्नु पर्दैन, प्रेमीलाई सुधार्नु पर्दैन, संसारलाई सुधार्नु पर्दैन, सुधार्नु आफूलाई। When you are changed, the things are changed. If you don't believe upon it, रातो चस्मा लाएर हेर्नु। When you have changed your चस्मा, संसारको रंग चेन्ज हुन्छ। संसारको रंग चेन्ज गर्नु पर्दैन। उपनिषदमा यस्तै एउटा कथा छ। संसारको रंग चेन्ज गर्नु पर्दैन, आफ्नो चस्माको रंग चेन्ज गर्यो भने संसारको रंग आफै चेन्ज हुन्छ। जताततै काँडा उम्रिन्छ संसारमा। याद राख्नु, संसारमा जताततै काँडा उम्रिन्छ, माटो जहाँ छ काँडा त्यहाँ उम्रिने सम्भावना हुन्छ। त्यसकारण काँडा नहुने ठाउँ हुँदैन। अब भगवानसँग प्रार्थना यो गर्ने कि भगवान तेरो संसारलाई छालाले ढाक्दे, लेडरले ढाक्दे, किनकि यहाँ जहाँ पनि काँडा छ मलाई घोचिरहेछ। मेरो पैतालालाई जोगाउनको लागि हे भगवान, हे पशुपतिनाथ, हे अल्लाह खुदा गड, यो संसारभरि एउटा छाला पठाइदे, किनकि तिमी सर्वशक्तिमान, तिमी सबभन्दा शक्तिशाली। यत्रो पृथ्वी बनाइसकेपछि एउटा छाला बनाउन सक्दैन भन्ने कुरा मलाई विश्वास छैन। मलाई यो विश्वास छ कि तिमीले छाला पनि त्यत्रै बनाउन सक्छौ। छाला भनेको लेडर, जुत्ता बनाउने छाला। किनकि यो पुरा संसारलाई जहाँ जहाँ काँडा उम्रिने सम्भावना छ छालाले ढाक्दे प्रभु, ढाक्दे, मेरो प्रार्थना छ, म हरेक दिन एउटा लड्डु चढाउँछु। सायद हाम्रो प्रार्थना यही होला। अनि किन यत्रो ठुलो छाला खोजेको त? किन? किनभने काँडाबाट बच्नको लागि होइन त, दुःखबाट बच्नको लागि, पीडाबाट बच्नको लागि। हैत मूर्ख, पीडाबाट बच्नको लागि सारा संसारमा छालाले ढाक्नु पर्दैन, किनकि सारा संसार एउटा ढाक्न सकिँदैन। ढाकियो भने अन्न तेरो खाने कहाँबाट उमार्ने, तरकारी तेरो उम्रिन्छ कहाँ अनि फेरि? त्यसकारण भगवानसँग हे प्रभु संसारलाई छालाले ढाक्दे भनेर माग्नु मूर्खता हो। त्यत्रो ठुलो छाला बनाउँदा बनाउँदा त मरिसक्छस् फेरि, किनकि विश्वलाई नै ढाक्ने छाला चाहिँ सिउँदै सिउँदै प्रभुलाई पनि त टाइम लाग्छ। यो त ठुलै गृह कार्य होमवर्क दिइयो भगवानलाई। बरु सबभन्दा सजिलो बुद्धिमान के हुन्छ, प्रभु मेरो खुट्टा ढाक्ने छाला एउटा पठाइदिनु। त्यो त फेरि प्रभुलाई भन्नै पर्दैन, आफूले बनायो हुन्छ, किनेर ल्यायो हुन्छ। उपनिषदको यो कथाको प्रसङ्ग यही हो कि दुनियाँलाई तिमीले छालाले ढाक्न सक्दैनौ, काँडा यद्यपि त्यहाँ छ, काँडाबाट जोगिन छ भने आफ्नो खुट्टालाई ढाके पुग्छ। All you have to do is buy a shoe, जुत्ता किन अथवा बनाऊ, यतिले काफी हुन्छ। त्यसैले प्रसङ्ग यससँगै जोडेर अगाडि बढौँ कि साधकहरूले जुन भ्रम खेपिरहेको हुन्छ त्यो भ्रम अन्तिम भ्रम हो उसको। यदि त्यही भ्रममा मर्यो भने सकिगयो, यदि ऊ अगाडि बढ्यो भने एक कदम अगाडि उसको मुक्ति छ। ऊ तामसिक जीवनबाट आइसक्यो अगाडि, ऊ राजसिकबाट पनि अगाडि आइसक्यो, तर बिचरा सात्विक जीवनमा आएर अल्झिरहेको छ। अनि सात्विक जीवनमा भ्रमै भ्रम उत्पत्ति हुने ठाउँ हो, किनकि त्यो मुक्ति होइन। जसरी राजसिक भ्रम हुन्छ, संसार बनाएपछि म खुसी हुन्छु भन्ने, यो राजसिक भ्रम हो। जस्तै तामसिक भ्रम हुन्छ, केही नगरेपछि चुपचाप बसी बसी खाँदाखेरि सुख हुन्छ। तामसिक भ्रम केही नगरेर खानुमा धन्य। राजसिक भ्रम संसारलाई जितेपछि म खुसी हुन्छु। सिकन्दर द महानको त्यो कहानीलाई याद गर्नुहोस् त, राजसिक भ्रमको उदाहरण कि सिकन्दर महानले संसारलाई जिते, संसारलाई जितेर पनि जब उनी मरे, उनको लासलाई उनको अर्थीबाट दुई हात चाहिँ बाहिर निकालेर यात्रा गराइँदै थियो, अर्थी यात्रा। सारा मान्छेहरू अचम्भित भए, किनकि सम्राटको बेइज्जत गरेको हो यो, दुई हात बाहिर निकालेर किन? अधिकारीहरूलाई सोधियो र उनीहरूले जवाफ दिए, यो सिकन्दर महानको मर्न अगाडिको अन्तिम इच्छा थियो, म मरेपछि कम्तीमा मेरा दुई हात मेरो अर्थीबाट बाहिर निकालेर लग्नु, ताकि संसारलाई थाहा होस् सिकन्दरले संसार जितेर पनि खाली हात फर्काउनु पर्यो र मान्छेले दुस्साहस यो नगरून् कि पुनः पुनः संसार हटियाउने, हडप्ने, आफ्नो बनाउने, किनकि संसारै आफ्नो बनाएको उदाहरण सिकन्दर हुन्। मर्दा त खाली हात गइन्छ मित्र। बरु तपाईँ ध्यान गरेर मरेको भए अर्को जन्ममा ध्यानी भएर जन्मिन्छ, जन्मजात। समाधि घटेर मरेको भए अर्को जन्ममा सिद्ध भएर जन्मिन्छ। त्यसकारण तपाईँले लैजान सक्ने कुरा, जन्म जन्मको साथ चल्ने कुरा, त्यो पो बनाउने हो, संसारमा यही छुट्ने कुरा बनाउने हो र। त्यसकारण राजसिक भ्रम हुन्छ कि यो बनाऊ त्यो बनाऊ, धन कमाऊ, लिएर जाऊ। यार त्यो धन कमाउने समय ज्ञान कमाएको भए सुखी भएर बाँच्थ्यौ यो जन्ममा र अर्को जन्ममा। धन बनाउँदा बनाउँदै तिमी पीडित हुन्छौ, पीडित हुँदा हुँदै धन पनि जम्मा हुन्छ, मरिन्छ पनि, अनि त्यो धन चाहिँ सँगै जाँदैन, अर्को जन्ममा फेरि दरिद्र भएर जन्मिन्छ, फेरि दुखी भएर जन्मिन्छ। र गीताको योभन्दा अगाडिको श्लोक पनि याद राख कि कर्म गरिसकेपछि धन त त्यत्तिकै आउँछ, त्यसलाई पनि घृणा गर्नु आवश्यक छैन। तिमीले कर्म गरेर आएका धनमा मात्रै खुसी हुने हो, खोज्ने त होइन। धनै खोजेर गयो होइन, ज्ञान खोजेर जाऊ, मुक्ति खोजेर जाऊ। त्यसरी जाने क्रममा तिमी कर्म गर्छौ र त्यसबाट धन आयो भने घृणा नगर। त्यो पो आदेश हो, त्यो पो संकेत हो मुक्तिको। धनै खोजेर गइयो भने यहाँ हात नलाग्दा पीडा, लागेको छुट्दा अर्को पीडा। त्यो पीडाको पराकाष्ठा हेर्नु, धन समाउँदाखेरि के हालत हुन्छ मरिसकेपछि, त्यसलाई बुझाउनको लागि एउटा संकेत स्वरूप एउटा जोक छ। त्यो जोकले धनको हालतलाई बुझाइदिन्छ। चित्रगुप्तले एकजना साउजीको बही पल्टाउँदै थिए। त्यत्तिकैमा उनले जीवनमा दान पुण्य गरेको कुनै पनि हिसाब किताबै पाइएन। त्यसो भनेर फेरि साउजीले अन्याय अत्याचार गरेको पनि पाइएन। नियममै बसेर कमाएको हो। धन जति बनायो उनले नियममै बसेर, सायद युरोप अमेरिकातिरका व्यापारी होला, किनकि नियममा बस्ने बिजनेस एथिक्स भनेको त उनीहरूले बुझेको कुरा, यताको मान्छेको त जस्तो लाग्दैन यो कुरा। नियममा बसेरै कमाएको भन्नु, यहाँ त नियम बनाउनेहरूले नियम तोड्ने ठाउँ। जे होस्, ऊ जहाँको होस्, उनले पाप कर्महरू गरेर कमाएको थिएन र त उनलाई नर्क पठाउने सवाल आएन। पुण्य कर्म पनि गरेको छैन, स्वर्ग पठाउने पनि सवाल आएन। चित्रगुप्तले फेरि एकचोटि बही पल्टायो उसको, कहीँ कुनै पापको टुप्पो भेटाए पनि म यसलाई नर्क पठाइदिन्छु, कहीँ कुनै पापको लेस मात्र भेटिए पनि म यसलाई किन बाँकी राख्छु र। तर कतै कुनै पुण्य भेटायो भने स्वर्ग पठाइदिनु पर्ला बिचरालाई। जसरी एसएलसीमा रिटोटलिङ गरिन्छ त्यस्तै उनको पनि नम्बर रिटोटलिङ गर्न थाले। यसरी नम्बर रिटोटलिङ गर्दा उनको जमानामा रेलवे स्टेसनमा राति ओर्लनु पर्यो एक रात। अनि एउटा भिखारी जाडोले थुरथुर थुरथुर काँपेर बसिरहेको बेलामा उनले 1 कप 25 पैसाको, त्यो बेला 25 पैसाको चिया खुवाएको रहेछ।
एउटा पुण्य भेटाइ हेर्नुहोस्, 25 पैसाको एक सुक्काको पुण्यको नाउँमा, दानको नाउँमा उनले गरेको त्यति मात्र, तर जे होस् भेटाइयो त्यो। रिटोटलिङ गर्दाखेरि एउटा पुण्य गरेको भेटाइयो। त्यो देख्न साथ साउजीको आँखा चम्किन थाल्यो। अनि साउजीले चाहिँ यमराजतिर हेरेर भने, प्रभु म त स्वर्ग जानुपर्छ अब। किन भन्नाले 25 पैसा त मैले दान जो गरेको छु, पाप त गरेकै छैन नर्क जानलाई, पुण्य त गरेको छु नि 25 पैसाको। अनि असमञ्जसमा पर्छन् चित्रगुप्त, सर यमराजजी के गरौँ, उनलाई स्वर्गै पठाउने हो? यमराजले गोलबेडा जत्रो आँखा पारेर भन्छन्, चित्रगुप्त त्यति पनि बुझ्दैनस्, ल एक सुका उनलाई फर्का, नर्कमा लैजा, उनले दान गरेको एक सुका यहीँ फर्काइदे। Can you imagine it? जिन्दगीभर बनाएका धनको हालात यही हुन्छ, सुखको जाँदैन तपाईँसँग। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, तपाईँले कति कमाउनु भयो त्यसले तपाईँलाई धन्य बनाउँदैन, तपाईँले कति खर्च गर्नुभयो त्यसले तपाईँलाई धन्य बनाउँछ। महान मान्छे त्यो होइन जसले चाहिँ पैसो धेरै कमाउँछ, महान मान्छे त त्यो हो जसले पैसो धेरै खर्च गर्छ। Can you imagine it? परोपकारको लागि, पुण्यको लागि। त्यसकारण तपाईँको महानता कति कमाइन्छ त्यसले नापिँदैन। यो त संसारमा मात्रै नापिन्छ कति कमाउनु भयो, संसारमा त्यही हिसाब किताब चल्छ कति कमाउनु भयो। तर यो संसारबाट मुक्त भएपछि कति खर्च गर्नुभयो, कति दान पुण्यमा गयो, कति अरूको सेवामा गयो। अनि यो संसारमा त ठिकै छ नि त, अब मरेपछि त स्वर्ग देखेकै होइन, नर्क गएकै छैन, थाहा पनि छैन। त्यसकारण चाहिँ यहाँ जति कमाइयो त्यसैमा मोज गरौँला भन्ने तपाईँलाई लाग्छ भने यसको पनि रहस्य सुन्नुहोस्। बिल गेट्स जस्ता मान्छेहरू जो संसारकै बारम्बार सबभन्दा धनी मान्छे हुन सफल भए, उनले एउटा आफ्नो इन्टरभ्यूमा के रहस्य खोले भन्नाले, मसँग अहिले जति पैसा छ त्यो पैसाको कारणले म बढी दुखी छु। Can you imagine? बढी बेफुर्सती छु, बढी पीडित छु, बढी समस्याग्रस्त छु। योभन्दा कम पैसो भएको भए मेरो स्वतन्त्रता बढी हुन्थ्यो। Can you imagine it? यही कुरा नेपोलियन बोनापार्टले भनेका थिए। उनको दुखे शोक हेर्नुहोस्, संसारलाई जित्ने सम्राट। उनले के भन्छन्, मैले जीवनमा 5 दिन पनि सुखको देखेको छैन, सुखका 5 दिन पनि मेरो हातमा परेनन्। मलाई लाग्छ यस देशका किसानहरू, फ्रान्सका किसानहरू मभन्दा बढी सुखी छन्, किनकि उनीहरूसँग फुर्सद छ परिवारसँग बस्ने, उनीहरूसँग फुर्सद छ जे चाह्यो त्यही गर्ने। तर मसँग फुर्सद नै कहाँ, किनकि म सम्राट हो। Can you imagine it? यार पैसो बढ्दै जानु भनेको दरिद्रता निम्त्याउँदै जानु, किनकि तपाईँ धेरै ठाउँमा चेपिँदै जान्छ। पैसोलाई सुरक्षित गर्नु पर्यो, पैसोलाई लगानी गर्नु पर्यो, खालि पैसोको मात्रै कनेक्सन। र त्यसले फेरि सुख आउने होइन, मरेपछि स्वर्ग पाइने होइन, बाँचेर सुख आउने होइन। कुन मूर्खता गर्छन् मान्छेहरू त्यो कुराको पछाडि जो मरेपछि स्वर्ग जान पाइँदैन, बाँचेर फेरि सुखको अनुभूत हुँदैन। फ्याक्ट भन्नु होला तपाईँले, त्यसो भए के नकमाइकन बस्नु होइन। फेरि कर्मयोग जति हात पर्छ त्यसमा भगवानलाई धन्यवाद दिनु। त्यसकारण यो राजसिक कन्फ्युजनको कुरा गरेँ मैले तपाईँहरूको अगाडि। राजसिक कन्फ्युजन भनेको बनाउँदै जान्छ, जति बनायो त्यति त्यति चेपमा पर्दै जान्छ। चाहे त्यो नेपोलियन भनौँ या सिकन्दरको कुरा भनौँ या बिल गेट्सको कुरा भनौँ, यी उदाहरण हुन्, नमुना हुन्। Can you imagine? यो कुन कन्फ्युजन रे? राजसिक कन्फ्युजन। यो राजसिक भ्रम हो।